र चिसो मौसममा हैन।
मलाई धेरैचोटि साथ सहयोग गर्नुभएको कारणले गर्दाखेरि चाहिँ सबैलाई
आज मासु भात खाने हो, लोकल दाल, भिआइपी दाल। दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी छौँ आज चाहिँ थाउजन्ड बुद्धमा, किनभने आज चाहिँ हाम्रो श्रमदान थाउजन्ड बुद्धमा तल निशानेदेखि आज चाहिँ हाम्रो थाउजन्ड बुद्ध हुँदै भेडेटारसम्म चाहिँ जाने कुरा छ। र यसै गरेर हाम्रो ठुलो बुद्धको प्रतिमा चाहिँ छ हुनुहुन्छ यहाँ। र यतापट्टि हाम्रो चर्चित मूर्तिकार रोजन राईज्यूले बनाएको यो चाहिँ उहाँले बनाउनु भएको यो चाहिँ शान्तिको प्रतीक भनौँ, यस्तो गरेर मुद्रामा बस्नु भएको छ बुद्धजी। र यसै गरेर चाहिँ आज हाम्रो यहाँ खाना पाक्दैछ र सदा चाहिँ आज चाहिँ हजुरलाई म खानाको रिपोर्टिङ लिएर आउनेछु। र आज चाहिँ हामी किचनमा जाँदैछु। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ छेउमा हाम्रो यहाँ खाना बनाउनको लागि ठाउँ दिनुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई पनि। र खाना बनाउँदै हुनुहुन्छ है। ल के के बनाउँदै हुनुहुँदो रहेछ हामी जान्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ, सोध्छौँ, बुझ्छौँ। मिठो मिठो खाना पाक्दै रहेछ। ल चाहिँ खानाहरू पाक्दैछ र यसै गरेर खाना यहाँ भाँडाहरू माझ्दै हुनुहुन्छ हाम्रो नानाहरूले। ओहो, पुरै धोएर राखेको प्लेटलाई नै फेरि एकचोटि पखाल्दै हुनुहुन्छ हाम्रो नानाहरूले। ल ओहो, एकदम सफा चटाक राख्नु भएको छ दालहरू। ल ल यहाँ ओहो दाल पाइसकेको छ होइन। खाना यो चाहिँ खाना हो, ए मटर, ओहो खाना।
दाल पाकिसक्यो होइन, मटर हो, खाना उता पाकिसक्यो।
ल यो के हो नाना?
खाना पानी मात्रै बसाएको छ।
ए पानी मात्रै पकाउनु भएको छ दाल। ओहो ल मासुको लागि ग्रेभी। ओहो ल है ल है, यता मासु, यता मासु, आज मासु भात खाने हो।
अनि हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
अनि आजको श्रमदान श्रमदाताहरूको लागि यहाँ के के पाक्दैछ बताइदिनु न।
आजको श्रमदाताहरूलाई के के पाक्दैछ मैले भनिरहनु भन्दा पनि तपाईँहरूको यस्तो यस्तो अमूल्य क्यामेराले खिच्नु होला।
हजुर हजुर।
अमूल्य क्यामेराले खिचेपछि त्यहाँनिर चाहिँ मैले भन्नुभन्दा पनि ती अमूल्य क्याप्चरबाट क्याप्चर भएको क्याप्सनबाट नै थाहा हुनेछ होइन।
हो हो हो। हजुर हजुर हो। हजुर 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 हजुर।
र विशेष गरेर हामीले के के पाक्दैछ भन्दाखेरि पनि भन्दा पनि त्यो प्रश्न भन्दा पनि जरुर के हुन्छ भनेदेखि आजको श्रमदाता सयौँ श्रमदाताहरूलाई चाहिँ खाना खुवाउने व्यक्तिहरू चाहिँ को को हुनुहुन्छ भनेर चाहिँ तपाईँहरूको क्वेसन चाहिँ त्यो सोध्न चाहिँ जरुर होला भन्ने मलाई चाहिँ लाग्छ होइन।
हो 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 हो। सही कुरा। हो।
खाना त सधैँ मासु भात नै हामीले श्रमदातालाई खुवाइराखिएको छ होइन।
हजुर हजुर। हो हो हो। हजुर हजुर। आजको दाता चाहिँ को हुनुहुँदो रहेछ?
आजको दाता तपाईँले पहिला चाहिँ तपाईँले सबै भिडियो सर खिचेर आउनु होला के के पाक्दैछ भन्ने कुरो होइन।
हजुर हजुर हजुर। हो।
त्यसपछि चाहिँ दाताहरूको नाम चाहिँ म तपाईँलाई बताउनेछु
हजुर।
ल हुन्छ, thank you. ल यसै गरेर यहाँ
होइन। किन भन्नुहुन्छ भने हामीले दिएको के अरे डोनेसन पैसाले चाहिँ कस्तो कस्तो चाहिँ खुवाउनु हुँदो रहेछ भनेर पहिला उहाँलाई चाहिँ
ल
हो हो।
देखाउनु पर्छ।
हामी देखाउनु सर
देखाइसकिसकेपछि चाहिँ उहाँहरू चाहिँ सन्तुष्टि चाहिँ त्यति बनाउनु
ल ल।
यसै गरेर चाहिँ सबै यहाँ सामानहरू।
सकिन्छ कि भन्ने मलाई चाहिँ लाग्छ है।
लु यहाँ खाना खिचिदिनु, पाकिसक्यो पुलो,
क्वेसन चाहिँ अलिकति गलत छ, गलत छ।
पुलो पाकिसकेको चाहिँ
ओहो पुलाउ पाकिसकेको छ है।
पहिला म चाहिँ हाम्रो दाताहरूलाई चाहिँ त्यो देखाउनु पर्छ कि
ओहो ल मिठो भात। ल ल ल नाना खाना, यहाँ खाना खिचिहाल्नु खाना।
देखाइसकिसकेपछि
पुलो एक भाँडो आजको श्रमदाताको लागि।
खाना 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 है। ल आज बासमती चामल हो।
यो बाफुँदैछ यो फेरि बासमती हो, बासमती, प्योर बासमती।
ओहो ल प्योर बासमती, प्योर बासमती। ल यतापट्टि चाहिँ हाम्रो के छ नाना?
मोटर चाहिँ यहाँ त निकाल्नु हजुर।
नाना के के छ यहाँ?
यहाँ बहिनी उता भात
यो दाल उम्लिँदैछ।
ओहो दाल,
पाक्दैछ, दाल उम्लिँदैछ के।
यो कालो दाल,
यो कालो दाल।
कालो दाल,
ओहो
यहाँनिर छ, अब
बाक्लो नबाक्लो दाल,
यो एकदम के अरे एकदम मिठो खालको दाल होइन?
अलिकति यसलाई पातलो बनाउनु पर्छ। ठाउँमा चाहिँ हजुर हजुर एकदमै लोकल दाल, कालो दाल पाक्छ।
ओहो लोकल दाल, भिआइपी दाल।
हजुर
ल thank you. ल ल अर्ग्यानिक दाल यो।
अन्त अर्ग्यानिक दाल है यो कालो दाल।
ल ओहो अर्ग्यानिक, हामी भन्छ अर्ग्यानिक खान्छौँ है। ल आज होइन प्रायः सधैँ खान्छौँ नाना।
आज अर्ग्यानिक खान्छौँ हामीले प्रायः जसो। हजुर प्रायः चाहिँ खाइन्छ, आज पनि खाँदैछौँ।
ल यतापट्टि चाहिँ हाम्रो यतापट्टि चाहिँ दाल झानु भएको हो।
यो झानिदिएको हजुर झानेको दाल
ए ओहो धानेको दाल। ओहो हर हर मिठो बासना आउँदैछ है, तपाईँहरू खानु आउनुहोस्।
अन्त अब श्रमदाताहरू अहिले गरेर आउनुहुन्छ नि।
हजुर ओहो हो नि। र यस्तो चिसो मौसममा होइन तातो तातो वाउ कस्तो मिठो हुन्छ नि, यहाँको पानी नै मिठो हुन्छ होइन नाना?
हो त, तातो तातो आज मौसम हजुर कति चिसो पानी छ त यहाँनिर त, चिसो मजाले फ्रिजमा राखेको जस्तै।
ओहो चिसो पानी छ,
पिउनु त तपाईँले पनि एकचोटि ट्राई गर्नु त।
फ्रिजमा राखेको जस्तै। ओहो है।
हो त,
ओहो ल हाम्रो नानाले यहाँ बनाउँदै हुनुहुन्छ भनेपछि आज तपाईँहरू बिहानै आउनुभयो।
बिहानै नै आयौँ बहिनी।
ओहो
हजुर टोली चाहिँ यहाँनिर खाना पकाउनु, उयो परतिर पनि उयो गर्नु पऱ्यो भनेर खाना बनाउने स्थान थियो त्यहाँनिर पानीको अभाव क्या, फेरि यहाँनिर दिनुभयो।
ए हो, ए हो, हजुर, यहाँ दिनुभयो भनेपछि यहाँको गुम्बा धन्यवाद दिनुपर्छ होइन?
उहाँहरूले चाहिँ दिनुभयो।
हो,
नभए हामीले समस्या पर्थ्यो नि त होइन, गाह्रो छ नि उयो गर्नलाई सजिलो छ।
ए हो नि, ल सजिलो भयो है।
सहयोगी भावनाको हुनुहुन्छ है यहाँ
हजुर, उहाँहरू एकदमै राम्रो।
ओहो, मटर, यो मटर चाहिँ के को लागि?
यो चाहिँ अब अहिले त्यो मटर उयो
फत्के अचार।
अचारको लागि
ओहो, धेरै त यहाँ भेज पाक्दैछ खै स्पेसल।
हजुर, भेज नै हुन्छ,
ल ठिक छ। ओहो
भेजको लागि।
भेजको लागि
ओहो, तातो तातो हर हेर्नु त, हर चिसो मौसममा होइन, यहाँ आउँदा नै कस्तो आनन्द फिल भयो क्या होइन?
आनन्द हो त नि, कति पिसफुल छ है
ओहो, अन्त भने कस्तो आनन्द के।
यहाँनिर त।
ओहो,
आज झन् हामी थोरैजना भएर होला शान्त लाग्यो क्या हामीलाई पनि।
हजुर, थोरैजना हुनुहुन्छ होइन? अनि अब
यहाँ पनि शान्त ठाउँ नि त, बुद्धम शरणम गच्छामि भन्ने
भएर पो होला साँच्चीकै आनन्द अर्कै भाइब छ।
ल यसै गरेर यहाँ खाना दाल र मटर भइसकेपछि हाम्रो अब यहाँ खाना पाक्दैछ। एक बान अझै पाकिसक्यो। र यहाँ मासुको लागि ओहो
नुन ल्याइदिनु, ल्याइदिनु।
यो ग्रेभी यहाँ छ रोस्ट,
हेर्दा नै खाउँ खाउँ जस्तो होइन, खाँदा झन् कति मिठो।
मिठो छ।
ओहो, ल हेर्नु त
मासु चाहिँ आज के को मासु पाक्दैछ?
यो कुखुराको रोस्ट हो।
कुखुराको।
ए कुखुराको हो।
ओहो, ल यहाँनिर चाहिँ टक्क यहाँ बनाउँदै हुनुहुन्छ हाम्रो टिमले।
हजुर हजुर, है हेर्नु होला,
र यतापट्टि हाम्रो प्याज टमाटरहरू सबै यहाँ छन् है। ल चट्ट पारेर होइन, चामल अझै पनि रहेछ, खानु पुग्दैन भनेपछि पुगेन भने अझै चामल रहेछ।
एकदम मेहनतका साथ
त्यो दुईटा बोरा अझै।
ओहो, दुईटा बोरा अझै, हरेक किचनको सामान सबै छ। र अब हामी यतातिर जान्छौँ अगाडि, आज दादा को को हुनुहुन्छ भनेर।
है। दाताको बारेमा हामी सोध्न जाँदैछौँ। हाम्रो नाना हुन्छ। नमस्कार नाना,
नमस्कार।
आजको दाता चाहिँ को हुनुहुँदो रहेछ? आजको खानाको दाता पनि बताइदिनु होला।
सबै खानाहरू त देखाउनु भयो नि हाम्रो दाताहरूलाई होइन?
हजुर हजुर, देखाइसक्यौँ।
तपाईँहरूलाई चाहिँ मेरो सुझाव छ, आज के पाक्दैछ, आज मासु छ कि छैन भनेर कहिले पनि प्रश्न नगर्नु होइन।
हजुर
पहिला सर यो आजको श्रमदाताहरूलाई के पाक्दै रहेछ भनेर सर एक चरण देखाउने, किन भन्नुहुन्छ भने एउटा मिडियाको त मार्फतबाट हाम्रो चाहिँ सहयोगीदाताहरू जोडिएको हुन्छ होइन।
हो, सही कुरा। हो हो, सही कुरा, एकदम एकदम।
त्यसले गर्दा उहाँलाई चाहिँ हामीले सन्तुष्टि दिनको निम्ति आफ्नो स्वतः स्फूर्त उहाँले सहयोग पठाउनु भएको हुन्छ होइन।
हजुर हो हो,
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ एकदम पहिला चाहिँ आज के छ भनेर अस्ति पनि शेखर भाइले सोध्नु भयो, आइन्दा मासु छ कि छैन भनेर सोध्ने होइन भनेर मैले क्वेसन गरेको छु, उहाँलाई भनेको छु।
हजुर,
त्यसले गर्दा कहिले सोध्नुहुन्न क्या, त्यस्तो गर्नु हुँदैन है। यो मेरो सुझाव, जस्ताको तस्ता त मिडियामा नै आउनुपर्छ भनेर सुन्छु म है।
सही सही कुरा, सही हुन्छ।
विशेष गरेर एउटा सबभन्दा ठुलो कुरो चाहिँ पुलको माध्यम गर्नु पनि ठुलो कुरा हो, महान हो होइन, गर्ने भन्दा गराउने ठुलो।
हजुर हजुर
र त्यसै गरेर म धन्यवाद चाहिँ म पहिला चाहिँ हाम्रो सुमिना पारुहाङ साँझको संयोजक मिना सङ्गी सिंहक बहिनीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँकै माध्यमबाट आजको हाम्रो श्रमदाताहरूलाई चाहिँ कि सयौँको सङ्ख्यामा श्रमदाताहरूलाई खाना खुवाउने चाहिँ पुलको काम उहाँले गर्नुभएको छ।
हजुर
र उहाँहरूको दाताहरूको नाम चाहिँ म यहाँलाई चाहिँ तपाईँलाई वाचन गरेर सुनाउँदैछु। नरबहादुर गुरुङ नरे भनेर चाहिँ उहाँ चाहिँ चिन्नुहुँदो रहेछ। उहाँ चाहिँ सासकाटुन क्यानाडामा, हेर्नुहोस् त, धरानको श्रमदाताहरूलाई चाहिँ कि भोकै नहोस् भनेर चाहिँ कि क्यानाडाको मान्छेलाई चिन्ता छ।
हो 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 हो
उहाँले 18,703 रुपियाँ खानाको लागि सहयोग पठाउनु भएको थियो। र त्यसै गरेर नरमाया लिम्बू ढुङ्गे सागु ताप्लेजुङ हाल युके, उहाँले चाहिँ आफ्नो स्वर्गीय पति हरिप्रसाद वनेमको चिर स्मृतिमा 10,000 सहयोग पठाउनु भएको थियो। र त्यसै गरेर काठमाडौँ स्वयम्भू निवासी हाम्रो मिना बहिनीको चाहिँ डायरी हराएको कारणले गर्दाखेरि चाहिँ उहाँको नाम चाहिँ त्यो डायरीमा पर्यो, तर मलाई थाहा थियो स्वयम्भूबाट आउनु भएको भनेर मेरै अगाडि नै उहाँले दिनुभएको थियो।
हजुर
सुनिमा पारुहाङ साँझलाई 5,000 दिनुभएको थियो र श्रमदाताले खानाको लागि चाहिँ 10,000 दिनुभएको थियो। र त्यसै गरेर आजको श्रमदाताहरूलाई खाना खुवाउने हाम्रा दाताहरू चाहिँ 3जना हुनुहुन्छ र 3जनाले 38,703 रुपियाँ सहयोग पठाउनु भएको थियो।
हजुर
र उहाँहरूको सहयोगबाट बिहानको हाम्रो श्रमदाताहरूलाई वाइवाई बिस्कुट पनि उहाँहरूको तर्फबाट थियो। र उहाँले दिनुभएको सहयोगले चाहिँ अहिले चाहिँ आज चाहिँ हामीले यो चिसो चिसो मौसम पनि यति राम्रो छ होइन, हाम्रो सधैँ श्रमदाताहरू गर्मीमा काम गरिराख्ने, अनि आज चाहिँ चिसो मौसममा होइन एउटा त कि गीत सुन्दै नाच्दै आउँदै आँपगाछीदेखि चाहिँ भेडेटारसम्म सरसफाइ गर्दै आउँदै हुनुहुन्छ।
हो
र उहाँहरूलाई खाना चाहिँ 3जनाले खुवाउनु भएको छ। र विशेष गरेर मिना सिंह बहिनी मार्फत उहाँहरू आउनुभएको छ।
हजुर
र उहाँलाई चाहिँ दाताहरूलाई नरबहादुर गुरुङ नरेज्यू, नरमाया लिम्बूज्यू र काठमाडौँ स्वयम्भू निवासी एकजना बहिनी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ म मिडिया मार्फत नै तपाईँले दिनुभएको सहयोगले सहयोगले चाहिँ आज हामीले श्रमदातालाई खाना खुवाउँदैछौँ र तपाईँलाई धेरै धेरै धन्यवाद छ। सुम्निमा र पारुवाङले चाहिँ तपाईँलाई सधैँ रक्षा गरून् र तपाईँलाई सधैँ दिएर खाना लाउन पुगोस्। एउटा ठुलो मानव सेवा गर्नु भएको छ, सेवा नै धर्म हो। तपाईँहरूको अमूल्य सेवाको निम्ति हामी सधैँ चाहिँ कि तपाईँलाई सम्मान गरिरहन्छौँ र तपाईँलाई चाहिँ कि नमन भन्न चाहन्छु। म खाना व्यवस्थापन समितिको शिव तर्फबाट यहाँलाई चाहिँ हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नाना भनेपछि आज हाम्रो कति केजी चामल पकाउँदै हुनुहुन्छ?
आज हाम्रो 75 केजी 3 बोरा चामल यहाँ छ, 2 बोरा पाकिसक्यो, अब 1 बोरा पाकिसक्यो, अब 1 बोराको पानी तात्दैछ, तातिँदैछ होइन।
हजुर। हो हो
त्यसले गर्दाखेरि हामी जतिजना आउनुभए पनि हामी खाना हामीले छ भाँडासम्म हामीले खाना पकाएर खुवाएकै हौँ होइन। आज जो जति आउनुहुन्छ मिठो मसिनो त्यस्तै हो। काम गरेपछि सबै श्रमदाताहरू चाहिँ खाना खानको निम्ति नै मान्छे आएको हुँदैन। एउटा चाहिँ कि आफू स्वास्थ्य रहनको निम्ति होइन, एउटा चाहिँ कि ठाउँको विकासको निम्ति श्रमदानमा आउनुहुने दाताहरूलाई चाहिँ कसैले नमिठो भए पनि मिठै मानेर खाने गर्नुहुन्छ, नपुगे पनि थोरै भए पनि के अरे भोक मेटिए जस्तै गरेर जानुहुन्छ। र त्यसले गर्दाखेरि हाम्रो 75 केजी चामल छ, यतिले नै पुग्दैन कि जस्तो छ, तर चाहिँ कि भेडेटार नजिकै छ। हामी भेडेटार चाहिँ पुर्र कुदेर आएर पनि हामी खाना खुवाउनेछौँ।
जसरी भए पनि हजुरले खानाको व्यवस्था
खाना हामी जसरी भए पनि हामी मेरो जिम्माको कुरा हो र मेरो टिम हुनुहुन्छ, विशेष गरेर म त व्यवस्थापन गरिदिने हो होइन।
हो हो हो
मेरो टिमको विशेष गरेर हेड चाहिँ उता सम्झना राई छ र त्यसै गरेर यहाँ काटकुट गर्न सघाउनु हुने हाम्रो त कि पुनम कला बहिनी हुनुहुन्छ, उता चाहिँ हाम्रो भाउजू हुनुहुन्छ सिर्जना। आजदेखि राजकीय भाइले पनि धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। यहाँ चाहिँ हाम्रो एकजना बहिनी आउनुपर्छ। हाम्रो खाना व्यवस्थापन समितिको म उहाँले चाहिँ मलाई धेरै चाहिँ साथ सहयोग गर्नुभएको कारणले गर्दाखेरि चाहिँ सबैले अहिलेसम्म चाहिँ कि खाना एकदमै राम्रो खुवाउनु भएको छ भनेर धन्यवादको पात्र बन्न सकिएको छ।
हो।
मेरो लागि त्यो ठुलो सम्मान हो। मलाई खादा पनि चाहिँदैन, मलाई माला पनि चाहिँदैन होइन। हाम्रो श्रमदाताहरूले मिठो मानेर खाइदिनु भयो भनेदेखि चाहिँ मिठो भन्न पनि पर्दैन, उहाँले खाइदिनु भयो, उहाँले चाहिँ कि आत्मसन्तुष्टि भयो भने मेरो लागि सम्मानै त्यही हो। धन्यवाद।
हुन्छ। हस्, thank you नाना, हस् thanks.
धन्यवाद हजुरलाई।
र यसै गरेर यहाँ अकबरे खोर्सानी छ पिरो पिरो जाडोमा यसै तरकारीहरू। ओहो के भयो, चिसो लागेको, चिसो आएर चिसो लागे जस्तो छ। ओहो भनेपछि चिसो लागे जस्तो छ हजुरलाई, होइन होइन? ए ल, हाम्रो यहाँ भाँडाहरू माझ्दै हुन्छ नानाहरूले, यता पुरा माझेर राखेको त हुन्छ, तर पनि फेरि माझ्नु भएको छ भने चाहिँ एकदम राम्रो, सबैलाई हेल्दी होइन, सबै सफा खुवाउनु भनेर खुवाउँ भनेर हजुरको विचार छ।
हजुर ज्यू।
ओहो ल हुन्छ। हजुरको नाम चाहिँ?
मेरो चन्द्र कुमार राई।
चन्द्रकुमारी राई। हाम्रो यता हाम्रो आमाको नाम के भयो? हुन्छ सिंहदेवी हुन्छ।
हाम्रो खानाको के अरे च्यानलमा त तपाईँहरूलाई पनि welcome छ।
हाम्रो नानाको चाहिँ यहाँ सृजना राई। सृजना राई हुन्छ, thank you. र यहाँ सबै हाम्रो नानाहरू हुनुहुन्छ र यहाँनिर चाहिँ मटर तयारी छ, दालहरू भइसक्यो है नाना।
दालहरू भइसक्यो।
भनेपछि आज के के छ नाना?
आज कालो दाल अनि अब कोपी र मटरको फर्की हुन्छ।
ए हजुर,
के भन्छ दाल त भइहाल्यो, अनि मासु
मासु अनि अचार
अचारहरू चाहिँ आज छैन, अकबर बोक्नुपर्छ आज।
ए छैन। ओहो अकबरे, ओहो फत्के फत्के हुन्छ नि त, फत्के होइन, फत्के हुन्छ नि त।
हजुर के हुन्छ ठाउँमा मिठो छ। हजुर तातो तातो यहाँ हतार हतार गर्दैछ।
ए भोटले श्रमदाता भएर श्रम आजसम्म श्रमदाता पनि भोकले हामी ल्याक्ल्याक भयौँ।
ए हो ल भनेपछि यहाँ पाकिसकेको छ भनेपछि यो मटर छ र दाल पनि पाकेको छ र यहाँनिर चाहिँ सक्दैछ र यहाँनिर चाहिँ यहाँ के छ यहाँ?
सिपाडामा भात पाक्यो कि होइन, मासु छ कि छैन, कसैले प्रश्न गरेको छैन है आजसम्म। दिदी
ओ यहाँ अचार र तरकारी।
अलिकति हाम्रो श्रमदाताहरू चाहिँ अलिकति ग्रेभी मन पराउनुहुन्छ, अब अलिकति ल्याउनु
सुनसरी, सुनसरी अनलाइन, सुनसरी अनलाइन।
सुनसरी धरान अनलाइन है।
हल्का ग्रेभी, त्यही माथि आज चिसो मौसम छ होइन,
ठिक छ ल ल ल। ओहो हाम्रो नाना यसरी हुन्छ भने पकाउँदै हुन्छ है ल।
चिसो मौसम छ, कारणले गर्दाखेरि चाहिँ
ए सरी सरी नाना।
ग्रेभी बनाउँदै हुनुहुन्छ है।
ओहो होइन यति धेरै छ है ल हाम्रो तरकारी आज ल।
हिजो घरको सामानमा भेट्ने
पारेर
तयार।
हजुरहरूलाई थोरै खानाको किचनको सम्बन्धी जानकारी दिएको छौँ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुर धेरै धेरै धन्यवाद। अझै पनि अब हामी खाना खाएको पनि जानकारी दिन्छौँ, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यहाँ हामी आज चाहिँ थाउजन्ड बुद्धमा छौँ। ल नछुटाउनु हुने बुवा आइरहनु भएको छ। हाम्रो उहाँ लाउरे पनि हुनुहुन्छ होइन, लाउरे बुबु लाउरे हुनुहुन्छ। बुवा नमस्कार, तपाईँ पनि आइपुग्नु भयो आज?
नमस्कार हजुर, आज तपाईँको यो शनिबार साफसफाइ गर्ने कार्यक्रम हो।
ओहो हजुर
अनि आज तपाईँको मङ्सिर 2081 साल मङ्सिर 1 गते। म चाहिँ के भन्दैछु भने यहाँ अब हामीले 77 जिल्लामै स्वतन्त्रले सरसफाइ गर्ने कार्यक्रम राखेका छौँ।
हजुर।
र म भन्छु हाम्रो गाडीका गुरुजीहरूले पेसेन्जरलाई तपाईँहरूले बाहिर मिल्काउन नदिनु, पोलिथिनमा राख्नु।
हजुर।
तपाईँहरूले एक खेप पनि हामी फेरि सिसी क्यामेरा राख्छौँ, एक खेप चाहिँ हामी माफी दिन्छौँ, दुई खेप छ भने तपाईँहरूले भेटारदेखि यो धरानतिर पुग्नेसम्म तपाईँहरूलाई सिसी क्यामेरा दियो भने तपाईँहरूलाई दोस्रो चरण चाहिँ हामी 5000 जरिमाना गर्छौँ।
गाडीलाई हो, गाडीबाट फ्याल्यो भने चाहिँ।
त्यति बिना सरसफाइ भएन। यत्रो 77 जिल्लामा तपाईँको स्वतन्त्रले अब सरसफाइ गर्ने कार्यक्रम राखेको छ नि।
हजुर।
काठमाडौँमा त हाम्रो मेयरज्यूले गएर टिपेको छ, ठुल्ठुलोहरू नेता बनाउँदाहरूले टिप्नु थाल्यो। काठमाडौँ पनि सफा। पहिला त काठमाडौँमा तपाईँको पहिला माथिबाट भात मिल्काउँथ्यो, फोहोर मैला हुन्थ्यो। अहिले काठमाडौँमा राजधानीमा गुरुजीहरूले सबै तपाईँहरूले फेसबुकमा साफसफाइ कार्यक्रम गरेको देख्नु भएको छ।
हुन्छ हुन्छ। 5000 फाइन। ल हुन्छ। हजुर
तर तपाईँहरूले लापरवाही नगर्नुहोस् गुरुजीहरूले, तपाईँहरूले म सजेसन दिएको छु।
हजुर। र गुरुजीहरूले पनि होइन बुवा यसरी यहाँ घुम्न आउनेहरूले फोहोरहरू नफ्याँकुन्, मुनितिर यसरी हामीले देखिरहेछौँ होइन।
अनि त्यो पनि हो।
हजुर।
अब हामी एउटा उसमा भिजिटमा अब डुल्ने साथीभाइ, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी, छोराछोरी, नाति नातिनाहरू, तपाईँहरूले पनि हिँड्दाखेरि बाटोतिर बोतलहरू नमिल्काउनुहोस्, बियरहरू खाएर। तपाईँहरूले पनि एउटा डस्टबिन कहाँ छ त्यहाँ बोकेर डस्टबिनमा लाउनु। हामी तपाईँले नै मिलेर साफसफाइ गर्नु पर्यो, नेपाललाई सफा गर्नु पर्यो।
ओहो, नेपाललाई सफा गर्नु पर्यो।
एउटाले तपाईँको गरेर हुँदैन। यो अब तपाईँहरूले फेसबुकमा हेरिराख्नु भएको छ त हामीले सफा गरेको भनेपछि गुरुजीहरूको ठुलो लापरवाही छ। भनेपछि आइन्दा तपाईँहरूलाई मैले सजेसन दिएको छु, फेरि फेरि तपाईँहरूले हामी सिसी क्यामेरा, मेयरज्यूले हामी सिसी क्यामेरा राखिदिनुहुन्छ, मेयरज्यूले पनि सिसी क्यामेरा ठाउँ ठाउँ राखिदिनु पर्यो तपाईँले।
हजुर हजुर हजुर।
अनि त्यतिर पनि तपाईँले एक खेप चाहिँ हामी माफी दिउँ, अनि दुई खेपमा पनि त्यस्तो भयो भने जरिमाना 5000 गर्नुपर्छ।
हजुर।
त्यतिर मात्रै कायममा हामी आउँछौँ, नभएदेखि बाहिर नजाने मान्छे कोही छौँ अहिले, बाहिर गएर आउने मात्रै छौँ। बाहिरबाट आएको मान्छेले नेपालमा यत्रो हामीले साफसफाइ गरेको कार्यक्रम हेरी हेरी पनि हेपार काम नगर्नुहोस्, आफै हामीलाई नै अन्तर्राष्ट्रकोले थुक्छ, घृणा गर्छ भन्ने।
हो, भनेपछि बुवा हामी आफ्नो ठाउँ आफै सफा बनाऊ भनेर लाग्नुपर्छ।
हजुर हजुर, हामीले अब अहिले अशिक्षित भने कोही छौँ, शिक्षित छौँ भनेपछि हामीले साफसफाइ गर्नुपर्छ आफ्नो देशलाई, र मैला धैला पार्नु हुँदैन।
हजुर
अरूतिर हेर्नुहोस् त, जहीँ पनि तपाईँको के छ भने गोजीमा लगाएर डस्टबिन लाउँछ, नभएदेखि पुलिसले सिआइडीले एकैछिन जरिमाना गरिहाल्छ, थुनिदिनै हाल्छ।
हजुर।
हो, यस्तो नेपालमा पनि कानुन बनाउनु पर्यो, दह्रो कानुन बनाउनु पर्यो, कानुन चाहिँ दह्रो बनाउनु पर्यो।
दह्रो कानुन बनाउनु पर्यो।
अब यति नगरिकन उहिले फाँसी दिने चलन थियो, अहिले फाँसी अब रानीले कुन चाहिँ एउटा रानीले उसको खुनको पोखरी हेऱ्यो र यो मिना गरेको अरे। तर यो त्यो नियम चाहिँ तकडै हो, त्यही गर्नुपर्छ जस्तो लाग्न थाल्यो।
ओहो,
तपाईँको मैले जान्दाखेरि हाम्रो गाउँको दाईहरू बाजेहरू नुन लिनु गएछ, नुन लिनु गएर अनि आएर एउटा सुँगुर काटेछन्।
यहाँ सकेर आउनु कि म
सुँगुर काटेर अब त्यही त हो, मचुवालेहरू यसो दाना खायो।
ल यहाँ बुवा बोल्दै हुनुहुन्छ भने हाम्रो त्यहाँले त्यहाँ तल सफा गर्दै हुनुहुन्छ, जुन चाहिँ धेरै फोहोरहरू निकाल्दै हुनुहुन्छ यो जस्तो महानुभावहरू। यहाँनिर तपाईँले धेरै देख्नुहुन्छ। यो बोतलहरू चाहिँ प्रायः जसो घुम्न आउनेहरूले, गाडीमा बस्नेहरूले पनि नफ्यालिदिनु होला, किनभने हाम्रो रोड यति धेरै फोहोर छ र हामीले फोहोर पार्नु हुँदैन, हाम्रो ठाउँ आफै सफा गर्नुपर्छ भनेर चाहिँ आफूले जान्नुपर्ने हो। र पनि धरानको एउटा नगर प्रमुख मेयर साहबले नै अभियान चलाइरहनु भएको छ र अभियन्ताजीहरू दाईहरू यसरी यहाँ आएर यति धेरै फोहोर दाई हेर्नुहोस् त।
धेरै छ बहिनी, के गर्नु अब हामी
ओहो, कहिलेदेखिको फोहोर होला त यो?
समथिङ अब होला नि। अब आज त हामी अब मेयर साहबको नेतृत्वमा आज सफाइ अभियान चलाएर आएको, पहिला पनि भएको थियो होला, पहिला त म त होइन।
हजुर, ए हजुर हजुर।
तर अब यहाँ सिस्टम यो यस्तो ठाउँमा दिसा पिसाब गर्ने, बोतलहरू फ्याँक्ने, के के गर्नु छ, आफ्नो गाडीमा प्लास्टिक राख्नु पर्यो। यदि राखेन र फोहोर मैला यसरी फ्याँकेको देखियो भने सिधै 5000 फाइन तोक्नुपर्छ हाम्रो नगर प्रमुख खड्काज्यूले।
त्यति गरेन भने अलिक जनचेतना पनि हुँदैन मान्छेमा।
हो
नत्र भने हेर्नुहोस् त यहाँ फोहोर कति जङ्गल, यहाँ तलतिर त्यस्तै छ, यतातिर त्यस्तै छ।
यति धेरै होइन, तलतिर त्यस्तै छ। अब गाडीकोले मात्रै नभएर होइन, घुम्न आउनेहरूले पनि हुन सक्छ नि त।
त्यो सिस्टम होइन घुम्न आउनेले पनि त्यही त। यहाँ मैले देखेको यहाँ यो गोलाइमा एउटा सिसी क्यामेरा, अनि यहाँ तल छ नि, यहाँ तल पनि एउटा सिसी क्यामेराको जरुरत पर्यो।
हजुर,
एकदम अग्लो गरेर ताकि त्यसलाई मात्रै कैद गरेर झुक्काएर त्यसरी चाहिँ फाइन लगायो भने अनि हो रहेछ भन्ने हुन्छ। त्यो मेरो एकदम त्यो चाहिँ मेरो उयो हो। अर्का साम्पाङज्यूले त्यो गरेदेखि राम्रो हुन्छ।
राम्रो हुन्छ होइन। र आज सफाइ हो
त्यसरी पनि राम्रो हुन्छ नि। अब 5000 फाइन तिर्नु त कसैले पनि मान्दैन, बरु त्यो प्लास्टिकमा मैला सैला उयो गरेर अनि डस्टबिन फ्याँक्दा राम्रो नि त। यहाँ त अब तपाईँहरू जहीँसुकैबाट आउनुहोस्, धरान नबस्ने हुँदैन, जहीँसुकैबाट आउनुहोस्, तर धरानको पानी खानुपर्छ। यही पानी बगेर गएर तल खाने हो नि त।
खाने हो नि त, यो जलाधार क्षेत्र हो विशेष गरेर त होइन।
हो, त्यही भएर यसलाई चाहिँ एकदम सुरक्षित राख्ने। अब बरु ठाउँ ठाउँमा यसरी अब गाडीहरू रोकेर यो गर्ने, माथि भेरेटारबाट यदि तल झर्छ भने पनि के के खानु छ, हक्ने मुत्ने गर्ने माथि नै गर्ने, तल धरानबाट पनि जाँदा त्यसरी नै गर्ने हो।
ओहो
अनि यहाँनिर गाडीले पनि भर्सकै यो एरियामा नरोकोस् भन्नु म चाहन्छु।
ओहो हो।
मेरो चाहिँ
र दाइ अब ठाउँ ठाउँमा यहाँ त टोइलेटहरूको पनि व्यवस्था हुनु पर्यो जस्तो देखिन्छ नि त।
सिसी सायद त्यो चाहिँ अब
यो एकदम 15-16 किलोमिटरको भेडेटारदेखि धरानदेखि भेडेटार हो होइन।
त्यो गर्न सक्छ यहाँनिर अलिक ठाउँ छ भने त्यो चाहिँ अब नगर प्रमुखले नै ठाउँ ठाउँ भन्दा नि एक ठाउँ राखिदिँदा भइगयो नि।
ओहो
यहाँ स्विमिङ पुल त होइन नि, अब यहाँ त जङ्गल हो, जे गर्दा पनि हुन्छ भन्ने मान्छेको मनस्थितिमा त्यो छ के। तर यो ठाउँबाट पानी जम्मा भएर त्यत्रो धरानवासीले खानु परिरहेछ। भोलि बिमार हुँदाखेरि त हामी एउटा सानो सिम्पल कुरा टाउको ज्वरो आउँदाखेरि त कति खर्च हुन्छ, त्यो पऱ्यो भने निमोनिया हुन्छ, हरेक चिज हुन्छ, डेङ्गु सेङ्गु हुन्छ। त्यो फोहोर मैलाको कारणले हो नि त। हामी जति सफा बस्यौँ, हामी जति सफा राख्यौँ वरिपरि, घरमै पनि विचार गरौँ, सिम्पल घरलाई नै गरौँ। घरको वरिपरि मैला नालासाला त्यस्तै सफा छैन, गन्दा छ भने कति यो चाहिँ दुर्गन्धित हुन्छ। त्यही सिम्पल यो हामी वरिपरि पनि जतिजनाले हामी हिँड्छौँ डुल्छौँ बाटोघाटो हिँड्छौँ, सबैले मैला चाहिँ जताभावी नफ्याँकिदिनु होला भन्न चाहन्छु। हस् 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 हस्।
हुन्छ, हस्, thank you दाइ। हजुरको नाम चाहिँ?
मेरो एमबी शेर्पा, धरान 17। हजुर, हस् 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 हस्।
हुन्छ, हस्, thank you दाइ। र उहाँ दाइ हुनुहुन्छ, यति धेरै फोहोर निकालिसक्नु भएको छ उहाँले चाहिँ जङ्गलबाट, यति धेरै फोहोर छ अझै पनि। र तपाईँले देख्न सक्नुहुन्छ यसै गरेर हाम्रो उतापट्टि हाम्रो समीर दाइहरू पनि आइसक्नु भएको छ। र यति धेरै नै फोहोर छ है। ल ओहो, ल यो फोहोर चाहिँ यसरी पार्नु भएन। ल
यहाँहरूलाई दिन सक्ने भनेको शब्दको धन्यवाद मात्रै हो। हामीले केही यहाँहरूलाई चाहिँ त्यस्तो दिन सक्दैनौँ, यहाँहरूले चाहिँ दिनुभएको छ, बधाई दिन चाहन्छु। युकेबाट पनि यहाँहरूले चाहिँ नि अस्ति प्रतिबद्धता जाहेर गरेर अनि आउनुहुने हाम्रा सरहरू हुनुहुन्छ, जो म नेपाली भएर उहाँहरूलाई दिन्छु भनेर जुन भन्नुभएको छ र त्यो अनुसार रेकर्ड राख्नु होला। जो दाइलाई अघिदेखि हिजोदेखि नै भनिराखेको छु। धरान समाज युके सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग अभियान भन्ने एउटा अर्कै छ होइन, र त्यसरी चाहिँ नै साम्पाङ राई जुम्लेखा है भन्ने दुई चारवटा समूहले पैसा चाहिँ नि त्यहाँनिर प्रतिबद्धता जाहेर गराउनु भएको हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर हामीले त्यो फाल्टै तरिकाले त्यसको रेकर्ड राख्नुपर्छ होइन, ताकि यता पनि दिएको अनि उता चाहिँ फेरि दोबारा नहोस् भनेर के होइन, यता दिइसक्यो अनि फेरि उता चाहिँ त्यो नहोस् भनेर चाहिँ त्यसलाई फाल्टै तरिकाले राख्छौँ हामी। र यसरी चाहिँ नि हामीले रेकर्ड किपिङ गर्ने हो र सबैजनाले यसरी बुझ्नुपर्छ। धन्यवाद दिन चाहन्छु सबैजनालाई, युकेबाट हेरिराख्नुहुनेहरूलाई पनि धन्यवाद छ। अब यहाँ विभिन्न ठाउँबाट आउनुभएको छ होइन, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अत्यन्तै खुसी लागेको छ। हामी एउटा इतिहास लेख्ने क्रममा छौँ होइन। सुम्निमा र पारुहाङ मैले बारम्बार भनिरहेको छु है, त्यो यो त्यो यस्तो जात त्यो जात नभएर त्यो भनेको चाहिँ हाम्रो आमा बाबालाई सम्मान गर्नुपर्छ, हाम्रो पितृको आशिष लिएर सन्तान बाँच्नुपर्छ भन्ने एउटा संस्कृति है। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि हामीले त्यसरी नै बुझ्नुपर्छ। यो सबैजनाको हो, सबैको हो, किनभने हामी सबै आमा र बाबाको कोखमा होइन जन्मेका हौँ र आमा र बाबाले हामीलाई चाहिँ हुर्काउनु भएको, बढाउनु भएको, पढाउनु भएको सबै कुरा जे जति छौँ हामीले हाम्रो आमा बाउको कारणले गर्दा हो। पितृलाई बिर्स
खोइ अर्को ल यो तपाईँकोबाट यो मेरोबाट यो।
बिस्तारी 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 आउनु होला, गाडी के अरे यसको बाटो बिस्तारी बिस्तारी।
ओम नमः शिवाय। एकैछिन हुन्छ। जय श्रमदान। हुन्छ ल। मार्नुहुन्छ होला मेरो।
त्यो बाटो छोडिदिउँ, त्यहाँ बिचमा सार्यो हो।
जय श्रमदान।
ह्यान्ड ग्लोभ्स लाउनु होला, त्यो के जति अरे त्यो फोहोर टिप्ने त्यतिकै नाङ्गो हातले फोहोर टिप्न पाइँदैन है। खानेपानीको गङ्गा भाइ कता हो? गङ्गा भाइ कता हो? गङ्गा भाइ ए दियो ग्लोभ्स सबै मुक्त ग्लोभ्स दिने, बोरा दिने। ल अब बिस्तारै हामी काम गर्छौँ है त। ल बिस्तारै।